नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। आज हामी जेनजी विद्रोहपछि परिवर्तित आजको राजनीतिक अवस्थामा ठुला पार्टीहरू र साना वैकल्पिक शक्ति भनेकाहरूको राजनीतिक ध्रुवीकरण कति सम्भव छ, कति आवश्यक छ भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। र आज हामीसँग नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक दुर्गा सोब आज हामीसँग हुनुहुन्छ र यो पार्टीले अहिले कस्तो खालको समीकरण या ध्रुवीकरणको लागि पहल गरिरहेको छ, सम्भावना के देखिन्छ आगामी दिनमा अबको नेपालको राजनीतिको सन्दर्भमा, हामी यसबारेमा निकास खोज्ने गरी संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
तपाईँ त अहिले जेनजी विद्रोहपछिको राजनीतिक रूपमा चाहिँ नेतृत्वको या पार्टीभित्रको चाहिँ नाफा घाटालाई हिसाब गर्ने हो भने त तपाईँलाई निकै फाइदा भएको छ कि?
अब यसलाई जसरी भने नि हुन्छ, फाइदा भएको छ कि अथवा यो एउटा चुनौती हो भन्ने पनि मलाई लाग्छ होइन।
पदको लागि प्रायः सबै लडिरहेको हुन्छ नि, सङ्घर्ष गरिरहेको हुन्छ नि। तपाईँको पार्टीमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। जेनजी विद्रोहपछि मेरो भूमिका पनि काहीँ कमजोरी रह्यो कि भनेर उहाँले सर्लक्कै राजीनामा दिनुभयो। तपाईँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, तपाईँलाई संयोजक तोकियो, जसलाई अध्यक्षको भूमिकामा हेरिन्छ नि होइन। यसलाई त एउटा राजनीतिक रूपमा त फाइदाकै रूपमा हिसाब गर्न सकिएला।
यस्तो हो, यसलाई चाहिँ एकदम यो त अब ठुलो एउटा ऐतिहासिक कदम हो र यो ऐतिहासिक अवसर पनि हो मेरो लागि होइन। तर जहाँ अवसर छ त्यो अवसर पाउनुको लागि चुनौती पनि हुन्छ होइन। र मैले चाहिँ जुन अनवरत रूपमा चाहिँ एउटा वैकल्पिक शक्तिको अभियन्ता भएर म कुनै पनि एउटा कतै पनि एउटा नडगबगाएर जसरी म निरन्तर रूपमा लागेँ त्यसले चाहिँ मेरो मूल्याङ्कन भएको भन्ने मलाई चाहिँ लाग्छ। त्यो कुराले म एउटा मुद्दा केन्द्रित होइन, एउटा अब तपाईँको विचारसँग म अलि एउटा सङ्गठित भएर लागेको एउटा चाहिँ म एउटा इमान्दार अभियन्ता हुँ। त्यस कारणले गर्दाखेरि मैले यो अवसर पाएँ भन्ने लाग्छ। अर्को कुरा यसलाई यसरी पनि हेर्न सकिन्छ कि बाबुराम भट्टराई चाहिँ यो समय परिस्थितिलाई बुझेर अगाडि बढ्ने र त्यो अनुसार आफ्नो कदम चाल्ने उहाँ हुनुहुन्छ। मैले जहिलेसम्म उहाँसँग, जहिलेदेखि मैले उहाँसँग सङ्गत गरेँ, विशेष गरेर हामीले आजभन्दा 10 वर्ष 10-11 वर्ष अगाडि जुन खालको चाहिँ नेपालमा एउटा व्यवस्था परिवर्तनको लागि जुन दशकौँ नेपाली जनताले ठुलो बलिदान गरे होइन, योगदान दिए, शहादत प्राप्त गरे र त्यसले चाहिँ एउटा देशमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यो एउटा चाहिँ एउटा युग थियो, त्यो युग सकियो। अबको युग भनेको चाहिँ नेपालमा चाहिँ सुशासन, समृद्धि होइन, विकासका कुराहरू, अहिलेको जुन सङ्घीयताका कुराहरू, सामाजिक अब समानुपातिक सहभागितामूलक लोकतन्त्रका कुराहरू, अब यो स्वाधीनताका कुराहरू होइन, अनि तपाईँको यो के अरे हामीले चाहिँ अब भ्रष्टाचार उन्मूलनका कुराहरू, विशेष गरेर लोकपाल, जनलोकपालको कुराहरू हामीले गरेका थियौँ। यिनी मुद्दा चाहिँ हामीले झन्डै 10 वर्ष 11 वर्ष पहिला हामीले उठायौँ र त्यो मुद्दालाई हामीले अब अनवरत रूपमा चाहिँ त्यसलाई चाहिँ उठाउँदै आयौँ, उठाउँदै आयौँ। भलै हामी साइजमा साना थियौँ तर हाम्रो चाहिँ विचार र मुद्दाका हिसाबले हामी अरू पार्टीभन्दा धेरै अब्बल थियौँ। त्यो अहिले पनि हामी त्यो कुरा चाहिँ हामी त्यो कुरालाई अहिले पनि मान्छौँ। अनि साइजमा एउटा नम्बरको हिसाबले अब को हिसाबले अलि हामी साना हौँ। अब हाम्रो त्यही छ कि एउटा लागि अब कसो भने सङ्ख्याका हिसाबले पार्टीमा मान्छे धेरै, तर विचारका हिसाबले, एजेन्डाका हिसाबले, नीतिका हिसाबले चाहिँ विचलनमा भएका पार्टी चाहिँ ठुला पार्टी भनेर हामीले जुन एउटा भाष्य निर्माण गरेका छौँ नि, त्यो पनि मलाई चाहिँ गलत लाग्छ के, हेर्नुहोस् है। अनि अर्को कुरा ठुला पार्टी भनेर के गर्ने, तिनले डेलिभरी पनि त दिन सकेका छैन नि त जनतालाई होइन, डेलिभरी दिन सकेका छैनन्।
सकेको भए त यो विद्रोहले सडकबाट
यो दिन नसकेको कारणले गर्दाखेरि त अहिले जेनजी आन्दोलन हुने, जेनजी आन्दोलनले एउटा जुन उथल पुथल ल्यायो, एउटा जुन खालको एउटा यो ऐतिहासिक आन्दोलनको रूपमा जुनलाई विश्वलाई नै एउटा चकित बनाउने र ठुलो एउटा सन्देश दिने खालको चाहिँ र तपाईँ हाम्रो मानसपटलमा पनि यसले चाहिँ झकझकाइरहने खालको जुन आन्दोलन गरेको छ, यो त यिनीहरूकै अब नालायकीपनले एउटा भनौँ न एउटा डेलिभरी दिन नसक्ने, देश र जनताको विषयमा उनीहरूलाई कुनै पनि बोल्ने तर सत्ता र शक्तिलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर अनि व्यक्ति केन्द्रित भएर काम गर्दाखेरि त देशको हालत यो भएको हो नि त अहिले चाहिँ।
तपाईँले अघि भन्नुभयो नि एउटा शब्द प्रयोग गर्नुभयो, जेनजीको चाहिँ ऐतिहासिक आन्दोलन भनेर। यो नयाँ शक्ति पार्टीको निष्कर्ष पनि हो। त्यो जेनजी विद्रोहपछि तपाईँहरूको समीक्षा गरेर बैठक बसेर यसलाई ऐतिहासिक रूपमा हेरेको हो।
होइन, यो कसो भने हामीले चाहिँ होइन, हामीले त यसलाई चाहिँ जेनजी पहिला आन्दोलन आन्दोलन भने यसलाई जेनजी विद्रोह भन्नुपर्छ भनेर हामीले नै यसलाई सुरुदेखि हामी बोल्दै आयौँ। र अहिले अब जेनजीहरूको मुद्दा के हो, अहिले जेनजीहरूको चिन्ताको विषय के हो भन्दाखेरि चाहिँ अब उनी त एउटा के हुन् भन्दाखेरि उमेरका हिसाबले उनीहरू अब भलै उनको उमेर अझै चाहिँ ऊ भइसकेको छैन, त्यति परिपक्व जुन हामीले भाष्य निर्माण गरेको जुन एज ग्रुप भन्छौँ नि, एकदम पुरा उमेर पुगेको अनि उसले मात्रै राजनीति गर्छ, उसले मात्रै विचार दिन्छ, ऊ मात्रै सत्ता शक्तिमा आउनुपर्छ, नेतृत्वमा आउनुपर्छ भन्ने हामीले जुन एउटा भाष्य निर्माण गरेका छौँ त्यसलाई चाहिँ यिनीहरूले चाहिँ चिरेका छन्। त्यो के हो भन्दाखेरि चाहिँ उनीहरूले जेनजीहरूले जुन आन्दोलन गरे, अहिले हामीले त मैले त अझ के पनि भनेको छु भन्दाखेरि उनीहरूले उठाएको आन्दोलनलाई अब यो त जनआन्दोलन तेस्रोको रूपमा पनि यसलाई लिन सकिन्छ क्या। हेर्नुहोस्, यो ऐतिहासिक नै हो, यो त ऐतिहासिक मात्रै यो ठुलो ऐतिहासिक हो क्या।
यो ऐतिहासिक हो कि होइन?
यो चाहिँ विश्व नै चकित भएको आन्दोलनलाई यसलाई चाहिँ तपाईँको चाहिँ 24 घन्टामा उथलपुथल, सत्तालाई उथलपुथल गरिदिएको छ होइन।
यसलाई त विश्व नै चकित भएको छ होइन, 24 घन्टामा।
सत्ता मात्रै होइन, तपाईँको सामाजिक अब यो सबै क्षेत्रलाई चाहिँ एक किसिमको त यसले त ठुलो उथलपुथल गराइदिएको छ नि, ठुलो यसले चाहिँ एउटा सन्देश दिएको छ भनेपछि त यो त ऐतिहासिक आन्दोलन नभएर के हुनसक्छ? यो त इतिहासमा यसले त यो आन्दोलन धेरै ठुलो, यो जुन ऐतिहासिक जुन यो आन्दोलन भएको छ, विद्रोह भएको छ, यो त एउटा इतिहासले त यसलाई ठुलो रूपमा सम्झिने छ कि यसलाई चाहिँ
यसले के ठुलो सन्देश पनि छोडेर गएको छ?
सन्देश त यसले जति ठुलो त अहिलेको हाम्रो नेपालको इतिहासमा हामीसँग थुप्रै सङ्घर्षहरू भए होइन, बलिदान भए, सङ्घर्षहरू भए, तर त्यो सङ्घर्ष धेरै लामो समय पनि लाग्यो। तर यो सङ्घर्षले जुन खालको छोटो समयमा जुन खालको एउटा चाहिँ एउटा सन्देश दियो, एउटा जुन खालको चाहिँ सत्तालाई पल्टायो नि यसले चाहिँ, यो त एउटा ठुलो सङ्घर्ष हो नि यो चाहिँ।
तपाईँले अहिले ठुलो सङ्घर्ष पनि भन्नुभएको छ, यसले विश्वमा चकित पार्ने गरी यो ऐतिहासिक आन्दोलन पनि भयो, आन्दोलन मात्रै होइन यो विद्रोह पनि भयो भन्नुभएको छ होइन?
विद्रोह
तर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एमालेका अध्यक्ष भन्नुहुन्छ, व्यक्तिको छानी छानी घर जलाउने अनि सार्वजनिक सम्पत्तिहरू सिंहदरबार, संसद भवन, सर्वोच्च अख्तियार जस्ता र वडा कार्यालय, नगरपालिकाहरू जलाउने ढलाउने त्यो पनि सङ्घर्ष हो र? त्यो त आतङ्ककारी गतिविधि भयो, यो त हिंसक गतिविधि भयो।
हो होइन।
यसलाई कसरी, यसलाई विद्रोह कसरी भन्ने, यसलाई आन्दोलन र परिवर्तन कसरी भन्ने भन्नुहुन्छ नि?
यो हेर्नुहोस् है, यो अब हेर्नुहोस् है, उहाँहरूकै यही कमजोरीका कारणले, यही नालायकीपनका कारणले गर्दाखेरि देशले अहिले यो दुर्दशा भोग्नु परेको छ। हेर्नुहोस् है, यो अवस्था सिर्जना भयो। अब तपाईँको 23 गते घटना घटेर अनि 24 गते त्यो घटना घट्या हो नि त। जुन खालको चाहिँ नित्था एउटा युवा विद्यार्थी बच्चाहरूलाई जुन खालको चाहिँ अन्धाधुन्दा चाहिँ तपाईँको चाहिँ गोली चलाएर उनीहरूलाई मारियो, उनीहरूलाई घाइते बनाइयो, अङ्गभङ्ग बनाइएको छ उनीहरूलाई चाहिँ, त्यसको परिणामस्वरूप 24 गते घटेको हो क्या। फेरि तपाईँहरूलाई थाहा छ, सबै हेर्नुभयो भने त्यसरी पनि त हेर्नु हुँदैन कि उहाँ अब त्यो के हो भन्दाखेरि उनीहरूको आन्दोलनमा सत्ता प्राप्तिको आन्दोलन होइन जेनजी आन्दोलन। जेनजी आन्दोलनले त्यो सत्तालाई उथलपुथल हुन्छ भन्ने पनि उनीहरूले त्यो परिकल्पना नै गरेका थिएनन् होइन। परिस्थिति यस्तो भइदियो कि त्यत्रो आन्दोलन जेनजीहरूले त्यत्रो आन्दोलन गर्दैछन् भन्ने कुरा सरकारलाई त्यो सूचना पुग्दैन भन्ने कुरा हुँदैन। हेर्नुहोस्, त्यो कुरालाई चाहिँ जेनजीहरूसँग चाहिँ वार्ता गरेर अथवा त्यो आन्दोलनलाई चाहिँ अलिकति सरकारले चाहिँ नजरअन्दाज नगरेर त्यसलाई उ गरेको भए यो अवस्था अहिले सिर्जना हुन्थेन। हेर्नुहोस्, तर उनीहरूले के भनेका छन् भने ढुङ्गा मुढा नगर्ने, कुनै त्यहाँको सरकारी सम्पत्तिलाई हिनामिना के अरे कुनै पनि घाटा उ नगर्ने भनेर उनीहरूले आफैले पनि माइकिङ गरिरहेका छन्। त्यो त सुन्नु पऱ्यो नि त उहाँले चाहिँ। तर दोस्रो दिन चाहिँ ठुलो घुसपेट चाहिँ भएकै हो। त्यो पहिला दिनको चाहिँ यो सरकारप्रति व्यक्तिप्रति जुन खालको चाहिँ एउटा वितृष्णा जुन भएको थियो, जुन खालको एउटा असन्तुष्टि थियो, त्यसको चाहिँ त्यो घुसपेटले चाहिँ काम गरेको, जहाँ चाहिँ जेनजीहरूको त्यो खालको संलग्नता, त्यो राष्ट्रिय सम्पत्ति अथवा व्यक्तिहरूको सम्पत्तिलाई जुन खालको एउटा तहसनहस गर्ने काम भएको छ, त्यो चाहिँ जेनजी जो साँच्चै आन्दोलनमा आएका थिए त्यो बाटो नभएको कुरा त पटक पटक प्रमाणित भइसकेको छ। फेरि त्यही कुरालाई ल्याएर बिचरा उनीहरूले गरेको आन्दोलनलाई चाहिँ अपराधीकरण गर्ने काम गर्यो भने त फेरि अर्को घटना यसले घटाउन सक्छ कि यस्ता अभिव्यक्तिहरूले, यस्ता खालका व्यवहारहरूले फेरि अर्को घटना घटाउन सक्ने अवस्था हुन्छ। अहिले म भर्खरै एउटा यही छलफलबाट आएको छु। अहिले जेनजीहरूमा यस्तो डर पनि छ, त्रास पनि छ र एउटा आक्रोश पनि उनीहरूमा चाहिँ भइरहेको छ कि झन् यसलाई चाहिँ मत्थर पार्ने काम भन्दा पनि, किन अहिले के भनेका छन् भन्दाखेरि यत्रो 75-76 जना चाहिँ मारे नि अब यो आन्दोलनमा हेर्नुहोस् है। अब मारिँदाखेरि चाहिँ उनीहरूले के भन्छन् भन्दाखेरि त्यो मृतकका परिवारले के भन्छन्, ती जलेका भवनहरू त ठडिन सक्लान्, तर हाम्रा जुन मरेका यिनी शहीद भएका यिनी हाम्रा छोराछोरी चाहिँ कसरी उनीहरूलाई कहाँबाट ल्याउनुहुन्छ त तपाईँहरूले चाहिँ, र उनीहरूले के का लागि उनीहरूले चाहिँ आहुति दिए, त्यो कुरा चाहिँ त्यो आन्दोलन कुन उद्देश्यले कुन परिप्रेक्ष्यले त्यो आन्दोलन भएको छ, त्यो आन्दोलन अनुसार चाहिँ अहिले यो अगाडि बढेन भने यसले चाहिँ उनीहरूमाथि चाहिँ ठुलो के अरे अन्याय भएको, अइन्साफ भएको ठहर हुनेछ भन्ने किसिमले चाहिँ उ गरिरहेछन्। अब जेनजी युवाहरू चाहिँ एकदम आक्रोशित भएर आइरहेका छन् होइन, त्यस्ता अभिव्यक्तिले गर्दाखेरि भन्दाखेरि चाहिँ त्यो विद्रोहलाई सिर्जना गर्नको लागि त्यति बेलाको सरकारले त्यो जिम्मेवारी लिनैपर्छ, त्यही कारणले गर्दाखेरि यो भएको हो, यो अवस्था सिर्जना भएको हो होइन।
अर्को विद्रोह निम्तिन सक्छ कि भनेर।
त्यसैले यो झन् यसलाई चाहिँ विद्रोह निम्ताउने काम भन्दा पनि त्यति भनौँ न सिनियर नेताहरूले चाहिँ सुझबुझका साथ अब यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, जेनजीका मुद्दा के हुन्, यिनीहरूका माग के हुन् र यिनीहरूले के चाहेका छन् होइन, उनीहरूले व्यक्तिगत फाइदा त केही पनि खोजेका छैन, देशकै लागि उनीहरूले मागेका छन् भनेपछि त त्योतिर केन्द्रित हुने एउटा काम। अर्को कुरा भनेको के हो भन्दाखेरि सबभन्दा विडम्बना कुरा के हो भन्दाखेरि पार्टीभित्र आफूलाई रूपान्तरण गरेर जानु पर्यो क्या हेर्नुहोस् होइन, पार्टीमा आफूलाई रूपान्तरण गर्ने पार्टीलाई चाहिँ अहिले आएछ नि त अब सुध्रिने कि सकिने भन्ने के होइन, अब त्यो चाहिँ काहीँ कतै त्यो देखिएको छैन कि सधैँभरि त्यही पार्टीका मान्छेहरू चाहिँ बोकेर त नहिँड्ला नि त त्यही नेतालाई, त्यही पार्टीलाई होइन। त्यो भएर चाहिँ अहिले चाहिँ यो जुन खालको अवस्था सिर्जना भएको छ यो चाहिँ यी पुराना पार्टीले, त्यति बेलाको तत्कालीन सरकारले र त्यति बेलाको नेतृत्वले चाहिँ यो जिम्मेवारी चाहिँ लिनैपर्छ,
पछि 23 र 24 को घटनाको तत्कालीन केपी ओली सरकारले जिम्मा चाहिँ लिनुपर्छ होइन?
त्यो जिम्मेवारी चाहिँ लिनुपर्छ त्यो चाहिँ
तर उहाँले त पछिल्ला अभिव्यक्तिहरू र इन्टरभ्यूहरूमा खुलेआम म त्यसको जिम्मेवारी लिन सक्दिनँ र मेरो त्यहाँ कुनै क्षमा याचना गर्ने पर्ने मेरो कमजोरी र गल्ती पनि केही छैन, त्यो कसरी भयो थाहा छैन भन्नुहुन्छ।
होइन। उहाँले एकपल्ट मैले उहाँको आर्टिकल पनि पढेको थिएँ, लेख पनि, उहाँले यो युवा पुस्ताहरूलाई कस्तो राम्रोसँग लेख्नु भएको थियो। अनि युवा पुस्तामा उहाँ एकदम राम्रो एउटा परिचित हुनुहुन्थ्यो, फ्यान थिए कि युवाहरूले एकदम, मेरै बालबच्चाहरूले पनि केपी ओलीप्रति एकदम राम्रो सकारात्मक थिए। यो अहिलेको पुराना नेतामा बढी जस्तो युवा पुस्ताले चाहिँ केपीलाई मान्थे। अब त्यो धेरै कारणले होला उहाँलाई मान्ने चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले त्यत्रो, उहाँ त सबैको नेता हो नि त, एउटा चाहिँ देशको अब त्याग तपस्या गरेर जुन खालको एउटा देशमा चाहिँ सङ्घीय लोकतान्त्रिक स्थापना गर्नुको लागि उहाँहरूले त ठुलो योगदान छ नि त, त्यो श्रेय त उहाँहरूलाई नै जान्छ क्या होइन। अहिले चाहिँ हामीले भने त देश बनाउने जिम्मा त अब युवाहरूलाई दिनुपर्छ, उहाँहरूले चाहिँ अब अभिभावकत्व निभाउनुपर्छ, उहाँहरूले चाहिँ एउटा चाहिँ संरक्षक बन्नुपर्छ भन्ने किसिमको कुरा त अहिले आएको छ नि त। भनेपछि चाहिँ यति नराम्रोसँग राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नाङ्गिँदाखेरि पनि अहिलेसम्म चाहिँ चेत आउँदैन भने त्योभन्दा ठुलो विडम्बना के हुनसक्छ हाम्रो देशको लागि भन्नु न।
हजुर, जुन तपाईँले भन्नुभयो नि पार्टीमा चाहिँ रूपान्तरण आउनुपर्ने ठाउँ आएन भनेर, जस्तो तपाईँको पार्टी चाहिँ नेपाल समाजवादी पार्टी नयाँ शक्ति होइन, त्यो पार्टीले चाहिँ के रूपान्तरणको अभ्यास चाहिँ सुरुवात गरे हो? पार्टी अध्यक्षले तत्काल छोड्नुभयो र तपाईँ वरिष्ठ उपाध्यक्ष रहेकोलाई संयोजक दिएको छ नि अहिले।
हजुर
यो चाहिँ त्यो बाहिर जेनजीको अलिकति त्यो विश्वास जित्ने एउटा उद्देश्य मात्रै हो कि साँच्चैकै रूपान्तरणको बाटोमा अगाडि बढायो?
होइन, अहिले तपाईँलाई थाहा छ जेनजीको एउटा प्रमुख मुद्दा मध्येको एउटा मुद्दा त हस्तान्तरण र पुस्तान्तरण पनि त हो नि। रूपान्तरण उनीहरूले खोजे खोजे, तर उनीहरूले चाहिँ पुस्तान्तरण र हस्तान्तरणको कुरा पनि त गरे हुन् नि त। भनेपछि चाहिँ बाबुरामले चाहिँ डे वानदेखि नै जेनजी आन्दोलनमा चाहिँ उनी त्यत्रो पीडित भए होइन, उनको घर जलायो, एउटा सानो घर थियो उनको चाहिँ, त्यही घर पनि जलाइयो है। कति अप्ठ्यारो परिस्थितिमा उहाँ हुँदाहुँदै पनि त्यसको परवाह नगरेर डाक्टर बाबुराम भट्टराईले त्यो जेनजी आन्दोलनलाई सकारात्मक रूपमा लिएर उहाँहरूलाई अर्ती बढ्ती अब विभिन्न खालका उहाँहरूले चाहिँ एउटा प्रोत्साहन गर्ने कामहरू, उनीहरूलाई चाहिँ अलिकति अलिक शक्ति प्रदान गर्ने काम चाहिँ उहाँले आफ्ना अभिव्यक्ति सोसियल मिडियाबाट उहाँले दिनुभयो। अब दिइसकेपछि अब त्यो आन्दोलनलाई सकारात्मक भन्ने होइन, जेनजी आन्दोलन आवश्यकता थियो भयो भनेर पनि बोल्दै हिँड्ने, तर आफैले त्यो नदेखाएपछि त त्यो बोलाइ र गराइमा फरक हुन्छ नि त। तर बाबुराम त बोल्छन्, त्यो कुरा गर्नुपर्छ भन्ने पनि देखाउँछन् क्या उहाँले चाहिँ। हेर्नु, एउटा तपाईँले कतिको हेर्नु भएको छ, उहाँलाई सत्ताको लोभ छैन, सत्ताको लोभ भएको अथवा पदको लोभ भए भए माओवादी छोड्थेनन् होला त्यति ठुलो पार्टी होइन, सायद अहिले त्यस्तो अवस्था नि हुन्थेन होला त्यो पार्टीको। भनेपछि चाहिँ अब त्यो हामीले बुझेको छैनौँ कि डाक्टर बाबुराम भट्टराईलाई। अनि उहाँले चाहिँ मैले भनेँ तर मैले गरेर देखाउनुपर्छ त्यो चाहिँ भनेपछि यो अहिलेको बदलिँदो परिस्थितिलाई हेरेर उहाँले चाहिँ त्यो चाहिँ छोड्नु भएको हो कि। उहाँलाई नछुटाउनुको लागि नै हाम्रो पार्टीभित्र धेरै अब प्रेसर भएको थियो हामीहरूबाट नै होइन। तर होइन, मैले बोलिसकेपछि त मैले पनि त त्यो कुरा आफै देखाउनु पर्यो भन्ने एउटा त्यो हो उहाँको।
ए
दोस्रो भनेको के हो भन्दाखेरि म त एउटा पुस्ता पुस्ता पनि हो, उहाँ पछिको पुस्ता हो म चाहिँ, त्यसपछि चाहिँ एउटा महिला पनि हो, एउटा म सीमाङ्कित समुदायको प्रतिनिधित्व नि गर्छु भनेपछि त योभन्दा ठुलो त के अवसर त के हुनै सक्दैन अथवा रूपान्तरणको लागि यो दुईटो ठुलो उदाहरण त केही बन्नै सक्दैन के चन्द्रजी।
अवसर रूपान्तरणको लागि होइन, एउटा उदाहरण पनि भयो नि।
अनि अर्को कुरा उहाँको के हो भन्दाखेरि अब यत्रो आन्दोलन भयो, पुराना पार्टीहरूमा कुनै पनि एउटा सच्चिने सङ्केतै देखिँदैन, देखिहाल्नु भएको छ तपाईँहरूले। अहिले मधेसको हेर्नु, त्यो अहिलेको सरकारको स्थिति होइन, जेनजी आन्दोलनले त छोएकै छैन कि तिनीहरूलाई चाहिँ। हेर्नुहोस्, यो जुन विद्रोह गरे उनीहरूले चाहिँ अनि कसैलाई पनि छोएन नि, यहाँको पुरानो दललाई पनि छोएको छैन।
प्रदेशलाई छोएको छैन।
भनेपछि चाहिँ त्यसो भए मैले जति पनि यो वैकल्पिक देशलाई माया गर्ने, देशलाई रूपान्तरण चाहने होइन, विकास चाहने शक्तिहरू जुन वैकल्पिक अग्रगामी शक्तिहरू नयाँ जुन छन् तिनीहरू सबैलाई एक ठाउँमा ल्याउनुपर्छ मैले भन्ने पनि लागेर त्यो भएपछि मैले कुनै पार्टीको एउटा चाहिँ अध्यक्ष बस्नु पनि उहाँले ठिक हुँदैन भने म एउटा स्वतन्त्र व्यक्ति भएर म सबैलाई एक ठाउँमा ल्याउने प्रयास पनि मैले गर्नुपर्छ भन्ने पनि उहाँलाई त्यो पनि लागेको हो। त्यसैले उहाँले चाहिँ यो हस्तान्तरण गर्नुभयो आफ्नो त्यो चाहिँ
उहाँले डाक्टर बाबुराम भट्टराईले उहाँलाई पनि अलि महत्त्वाकांक्षी नेता, अलि बढी सोच्ने, अलि बढी भिजन भएको त भन्छन् नै होइन। उहाँले त्यो राजीनामा दिइसकेपछि, पार्टी अध्यक्षबाट राजीनामा दिएर तपाईँलाई संयोजकको जिम्मेवारी दिइसकेपछि त्यो बैठक बसिरहँदा उहाँ पनि बस्नुहुन्छ कि उहाँ चाहिँ अनुपस्थित रहनुहुन्छ कि?
होइन। कहिले कहिले अब यो अहिलेको अब उहाँले यहाँ अहिलेको राष्ट्रिय राजनीति, भू राजनीतिका कुराहरू, यो अन्तर्राष्ट्रिय अब यो अहिलेको राजनीति कसरी गइरहेछ, यिनी सबै कुरालाई चाहिँ उहाँको एकदम राम्रो गहन अध्ययन हुन्छ, उहाँले राख्नुहुन्छ होइन, राम्रो दिनुहुन्छ।
आकलन पनि छ।
त्यो विषयमा एउटा एजेन्डामा कहिले बोलिदियो भनेर बोलाउने कुरा चाहिँ हुन्छ। तर अब बैठक त अब हामीले नै गर्छौँ, उहाँको समय भएपछि चाहिँ होइन त्यस्तो छैन उहाँले चाहिँ।
भनेपछि हस्तक्षेप हुँदैन। अहिले फुल फ्लेज दुर्गा सोपको नेतृत्वमा नयाँ शक्ति पार्टी हो।
मेरो अहिले त हजुर त्यो त मैले हेर्नुहोस्, अब पहिला धेरै ठाउँमा ठुल्ठुला सञ्जालहरू मैले ठुल्ठुलो समूहहरूलाई चाहिँ मैले नेतृत्व गरेर आइसकेको मान्छे हो। हुन त पार्टी भनेको पार्टी नै हो। अब त्यसले पनि मलाई एक ठाउँमा मैले नेतृत्व देखाएर आइसकेको हुनाले नेतृत्व कस्तो हुनुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने कुरा त मेरो एउटा त्यो अनुभव त मसँग छँदै थियो। अब 10 वर्ष 10-11 वर्ष म पार्टीमा डाक्टर बाबुराम भट्टराईकै अब नेतृत्वमा मैले काम गरेँ, उहाँको विचारहरू, उहाँको स्कुलिङ जुन मैले पाएँ त्यसले पनि मलाई काम गर्न त अहिले सहज भइहाल्छ नि।
हजुर, अब तपाईँ संयोजक हुनुहुन्छ होइन, एउटा चाहिँ दलित महिलाको मुद्दालाई उठाउँदै आउनुभयो, अधिकारकर्मी महिलाको रूपमा चाहिँ देशव्यापी रूपमा चिनिसकेपछि तपाईँ एउटा पार्टीमा आबद्ध हुनुभयो।
हजुर।
अहिले यो नेपाल समाजवादी पार्टी नयाँ शक्ति छ होइन। अहिले तपाईँ संयोजक हुनुहुन्छ, यसअगाडि वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो होइन। अहिले यो पार्टीमा चाहिँ यो पार्टीले पहिलोचोटि महिला नेतृत्व पायो होइन। यसको अर्को उपाध्यक्षमा पनि मानुषी एमी महिला नै हुनुहुन्छ नि होइन। अनि त्यसमा हिस्ला एमी चाहिँ के हुनुहुन्छ, यसमा कुन भूमिकामा हुनुहुन्छ?
अहिले इस्लामी त अहिले उहाँ हुनुहुन्न।
पार्टीको कुनै भूमिका पदमा
अनि एउटा हामीले चाहिँ उहाँलाई एउटा विज्ञ परिषद भन्ने छ, त्यसमा चाहिँ उहाँले जिम्मेवारी लिनुभएको छ।
त्यसको के संयोजक उहाँ?
संयोजक हुनुहुन्छ विज्ञ समूहको।
विज्ञ समूहको। तपाईँ पहिला अधिकारकर्मी महिलाको रूपमा त एउटा चिनेकै व्यक्ति होइन। पहिला तपाईँले अधिकारकर्मी महिला र त्यो दलित महिलाको जुन मागलाई एकदमै उजागर गर्न खोज्नुहुन्थ्यो नि त्यति बेला, यो राजनीतिमा र प्रशासनमा हर क्षेत्रमा ब्राह्मणवाद हाबी भयो, पितृसत्ता खुबै हाबी भयो भनेर त्यसको विरोध गर्दै मातृ नेतृत्वको चाहिँ तपाईँ जुन खोजी गरिरहनुहुन्थ्यो नि, अब त तपाईँलाई त्यो मुद्दा उठाउनु पर्दैन होला है, अब त बन्द भयो होला।
कसरी बन्द हुन्छ, कस्तो भने त्यो मान्छेको यस्तो छ कि चन्द्रजी नि, होइन यो एउटा व्यक्तिको कुरा होइन के, एउटा सोचको कुरा पनि हो, प्रवृत्तिको कुरा नि हो, तपाईँको चाहिँ संरचनाको कुरा हो होइन।
अहिले त तपाईँ नै पार्टीको एउटा अध्यक्ष संयोजक हुनुभयो नि।
अनि मान्छेको त्यो सोचको कुरा पनि यसले गर्छ। त्यसैले त्यो अहिले त झन् प्रधानमन्त्री भयो, किन चाहियो त महिलाको मुद्दा भनौँ न।
मैले त्यही जोड्न खोजेको, यता कार्यकारी प्रधानमन्त्री महिला नै सुशीला कार्की, यता तपाईँ पहिला राष्ट्रपति पनि पाएकै हो,
अब प्रधानमन्त्री भए, अब त्यसैले त्यो अब राष्ट्रपति हामीले त्यत्रो 6, 7-8 वर्ष हामीले राष्ट्रपति राष्ट्रको प्रमुख पायौँ। अब हामीले चाहिँ अब त्यही उहीँ सुशीला कार्की चाहिँ जहाँ न्यायालयको प्रमुख उहाँलाई पायौँ, कार्यपालिकाको के अरे व्यवस्थापिकाको प्रमुख हाम्रो चाहिँ अन्सारीजीलाई पायौँ हामीले चाहिँ।
प्रधान न्यायाधीश पनि।
त्यो होइन, व्यक्ति कोही पुग्नु कुरा होइन कि त्यो मान्छेको सोचको कुरा हुन्छ, उसको के अरे एउटा संरचनाको कुरा हुन्छ, अनि उसले गर्ने के अरे व्यवहारको कुराहरू हुनसक्छ। कहिले कहिले यसो हुन्छ कि हामीले कहिले के हाम्रो बुझाइमा नि कस्तो बुझाइ अलि फरक छ भन्दाखेरि चाहिँ महिला हुँदैमा सबै महिलाको समर्थन र पुरुष हुँदैमा महिलाको विरोधी भन्ने पनि बुझाइ होइन के। हेर्नुहोस्, पुरुषले पनि महिला समानताको कुरा त धेरै उठाएको छन् नि त। सबै महिला अहिले तपाईँको झन्डै 51.5% छ अहिलेको जनसङ्ख्या अंशमा महिलाको। त्यो महिलाहरूले चाहिँ अहिले सबैले समानताको कुरा उठाउने हो भने त यिनी पार्टीहरू सबै अहिले चाहिँ ठेगानमा आउँथ्यो होला नि त, होइन? तर त्यसमा सबैले उठाउँदैन, त्यसमा केही पर्सेन्टले उठाउने हो र त्यसमा पुरुषहरूको पनि सहयोग र साथ छ। तर यसमा के हो भन्दाखेरि चाहिँ यो कोही व्यक्ति त्यो त्यहाँ के अरे माथिल्लो ओहदामा पुग्दैमा सम्पूर्ण महिलाको अथवा सीमाङ्कित समुदायको समस्या समाधान हुन्छ भन्ने चाहिँ हुँदैन कि। त्यो त मैले भने नि, सोचको कुराहरू, नीतिगत कुराहरू हुन्छ, संरचनागत कुरा हुन्छ, व्यवहारगत कुराहरू हुन्छ, होइन? अब हाम्रो त सबभन्दा ठुलो जडो गाडेर बसेको त यो माइन्डसेट भन्छ नि, यो चाहिँ यो एकदम यो विभेदकारी मानसिकता अझै पनि हामीसँग छ, होइन? असमानतामा असमानताकारी हाम्रो चाहिँ अन्यायकारी अन्याय हुने खालको के मानसिकता अझै पनि हामीले बोकिरहेछौँ। त्यो जबसम्म हामी फाल्दैनौँ नि तबसम्म हुँदैन के। हेर्नुहोस्, कामै छैन त्यो त।
त्यो मुद्दा अझै कायमै छ उसै।
त्यो त लामो लडाइँ हो कि, यो रिले रेस हो यो चाहिँ।
हजुर हजुर। अब अहिले चाहिँ जस्तो प्रधानमन्त्री सुशीला कार्कीलाई फागुन 21मा निर्वाचन गरिसक्नुपर्ने म्यान्डेट छ, जसले गर्दा 6 महिने म्यादी यो सरकार जस्तो देखिन्छ होइन। तपाईँलाई पनि वरिष्ठ उपाध्यक्षबाट पार्टीको संयोजक गर्दाखेरि फागुन मसान्तसम्म पार्टीको महाधिवेशन गरिसक्ने भनेको छ। लगभग प्रधानमन्त्रीको भूमिका 6 महिने म्याद र तपाईँको पनि 6 महिने म्यादै रहेछ होइन। तपाईँको संयोजक पद चाहिँ अब 6 महिना हो मात्रै हो।
अब यस्तो छ, अब हामीले चाहिँ अहिले विशेष महाधिवेशन भनेर अस्ति निर्णय गरेका हामीले चाहिँ 6 महिनाभित्रमा। तर हामी त्यसमा अहिले चाहिँ के हो भन्दाखेरि हामीसँग विचार मिल्ने, एजेन्डा मिल्ने, हामीसँग नीति मिल्नेहरूसँग चाहिँ हाम्रो अब हामी चाहिँ अब एकता ध्रुवीकरण गरेर पनि जाने भन्ने पनि हाम्रो छ। तर हाम्रो पार्टीले 6 महिनाभित्र चाहिँ अब त्यो त्यति बेला म पनि त अध्यक्ष पनि त हुन सक्छु होला नि त। अहिले त्यो 6 महिना मात्रै भन्नु पनि मिलेन।
हामी तपाईँलाई शुभकामना दिन्छौँ। तपाईँको फागुन मसान्तसम्ममा महाधिवेशन गर्दाखेरि अहिले संयोजकको भूमिकामा रहनुभएको दुर्गा आसोप यो नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्षकै भूमिकामा देख्न पाइयोस्, हामी शुभकामना दिन चाहन्छौँ। तर एउटा ठुला पार्टीहरूमा चाहिँ एउटा छलछाम चाहिँ बढी हुन्छ नि, जस्तो प्रचण्डकै पार्टी नेकपा माओवादी केन्द्रलाई हेरौँ होइन, उहाँले अब लगत्तै राजीनामा दिएर संयोजक लिनुभयो, अब फेरि अन्य दलहरूसँग चाहिँ समीकरण भनेर अर्को नेकपा एकीकृत समाजवादीलाई पनि राख्नुभयो, अरू पार्टीलाई पनि ल्याइरहनु भएको छ। अब छिट्टै चाहिँ महाधिवेशन गरेर उहाँ फेरि अध्यक्षमै आउँदै हुनुहुन्छ भनेर नेकपा माओवादीभित्रै त्यहाँ छलफल पनि बनिरहेको छ होइन। डाक्टर बाबुराम भट्टराईले पनि त्यस्तै त्यस्तै अहिले चाहिँ जनविश्वास जेनजीको जित्नलाई दुर्गा सोप महिला पनि अनि सीमान्तकृत समुदायको पनि भनेर अगाडि ल्याउनु भएको छ। अब चाहिँ तपाईँहरू चाहिँ यो वैकल्पिक शक्तिको ध्रुवीकरणको तर्फ पनि लागिरहनु भएको छ नि त। माओवादीको एकतामा छुटेकाहरूलाई अनि एमाले अथवा अर्को कुनै पार्टीहरूले निष्कासन गरेकाहरूलाई चाहिँ तपाईँहरू वार्ता गरेर नयाँ शक्तिलाई बलियो बनाउनु भनेर लागिरहनु भएको छ। यदि केही अर्को शक्तिसँग समीकरण भयो भने तपाईँले सर्लक्क चाहिँ अब फेरि यो नेतृत्व हाँक्न सक्ने चाहिँ डाक्टर बाबुराम भट्टराई नै हो, म चाहिँ सक्दिनँ भनेर पन्छिनु पर्ने दिन चाहिँ आउँछ आउँदैन?
होइन, यस्तो छ, अब अहिलेसम्म चाहिँ अब डाक्टर बाबुराम भट्टराईले म नै नेतृत्वमा आउनुपर्छ भन्ने उहाँको छैन। उहाँले चाहिँ अहिले मैले चाहिँ मेरो काम भनेको मैले चाहिँ अलिकति अभिव्यक्त, अलिकति संरक्षक, अलिकति विचारक होइन। उहाँको त अब धेरै ठुलो अब विज्ञता देशलाई चाहिएको छ हेर्नुहोस् होइन, पार्टीहरूलाई चाहिएको छ। अब त्यो चाहिँ अब म नजिकबाट काम गरिसकेपछि हामीले देशले र हाम्रो समाजले चिन्न नसकेको बाबुराम जस्तो लाग्छ मलाई उहाँ चाहिँ होइन। उहाँसँग त्यस्तो एउटा त्यस्तो सत्ता शक्तिप्रति कुनै महत्त्वाकाङ्क्षा मैले देखाएको छैन हेर्नुहोस्। त्यो भएको भए मैले अघि नै तपाईँलाई भने नि सायद उहाँले पार्टीबाट निस्किनुहुन्थेन, ठुलै पार्टीमा रहनुहुन्थ्यो, अथवा निस्किसकेपछि नै हामीसँग जुन शक्ति थियो त्यति बेला चाहिँ हामी अर्को शक्तिमा मिसिएको भए त हामी एउटा ठुलो शक्ति बनेर फेरि हामी त्यही सत्ता शक्तिमै पुग्थ्यौँ होला। त्यो चाहिँ छैन, त्यसरी नबुझौँ हेर्नुहोस् है। त्यो चाहिँ मैले आफूले तपाईँहरूलाई म त एकदम बाबुरामसँग नि चित्त नबुझाएको कुरा म मजाले बहस गर्न सक्छु, मैले चाहिँ गर्छु म त्यो कुराहरू। तर उहाँको राम्रो पक्षका कुराहरू चाहिँ उहाँ चाहिँ देशलाई चाहिने मान्छे हो, यो देशले उहाँलाई बुझेन, समाजले बुझेन भन्ने मेरो हो। अब रह्यो उहाँको नेतृत्व लिएर अब जान्छु भन्ने कुरामा उहाँको अहिलेसम्म त्यो चाहिँ त्यस्तो उहाँले कुनै चाहना देखाउनै भएको छैन, मैले त्यो देखेको पनि छैन। अब हामीले चाहिँ अब अरू वैकल्पिक शक्तिहरू सबै उहाँले भन्नुभएको छ तपाईँहरू सबै मिल्नुहोस्, मिलेर जानुहोस्, मैले तपाईँहरूलाई मेरो भूमिका कहाँ के रहन्छ मिन्स अब उहाँले चाहिँ अलिकति म संरक्षकको अभिभावकको भूमिका मैले निर्वाह गर्छु, तर तपाईँहरू वैकल्पिक शक्ति अग्रगामी जुन नयाँ छ हुनुहुन्छ त्यो चाहिँ तपाईँहरू चाहिँ अगाडि बढेर सँगै संयुक्त रूपमा तपाईँहरू अगाडि जानुपर्छ भन्ने चाहिँ उहाँको ठुलो चिन्ता छ, त्यो चासोको विषयमा छ नि।
ए भनेपछि संरक्षक रहेर चाहिँ म सहयोग गर्छु भन्ने छ होइन? हजुर हजुर, त्यो अनुभव र त्यो विवेक।
अहिलेसम्म उहाँको त्यही छ। र पछि अब त्यो तपाईँको एकदम अब समयले माग्यो भने त अब उहाँ रेडी हुनु पनि पर्छ हेर्नुहोस्। त्यो त मैले त अहिले नै उहाँलाई क्लोजै भयो भन्ने त हुँदैन, तर अहिलेसम्म चाहिँ उहाँले त्यो चाहना देखाउनु पनि भएको छैन। त्यो अवस्था आएपछि त भन्न सकिँदैन अब।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर हस्,
छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस् धन्यवाद।
यो निर्वाचनले गर्दाखेरि छ नि यो ठुला दलहरू नै आत्तिरहेको जस्तो देखिन्छ, त्यसकारण हामी देख्छौँ पार्टी एकतामा समीकरणमा गइरहेका छन् होइन? यो ठुला पार्टीहरू पनि मिलेको जस्तै तपाईँको साना पार्टीहरू र पार्टीभन्दा बाहिर रहेका शक्तिहरूलाई पनि एउटा वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न आजको दिनमा कति आवश्यक छ होला?
होइन यस्तो हो, आज नै मैले त्यो लिस्ट देखाएको थिएँ कि अब 200 भन्दा बढी नागिसक्यो क्या पार्टीहरू, अझै पनि दर्ता हुने क्रममा छन् हेर्नुहोस् है। अब यसलाई अब हुन त अब लोकतन्त्रको सुन्दरता भने यही नै हो होइन। अब तर यो चाहिँ यसरी धेरै पार्टी जाने भन्दा पनि अब मलाई लाग्छ सबैले उठाएका मुद्दा भनेको कति मुद्दाहरू चाहिँ एउटै छन् के होइन, तर मुद्दा र विचार मिल्नेहरू र एक ठाउँमा आउनुपर्छ भन्ने हो कि मेरो चाहिँ होइन। मुद्दा र एजेन्डा यो के अरे विचार मिल्नेहरू चाहिँ एक ठाउँमा आएन भने यो धेरै पार्टी गरेर जनता पनि अलमलमा पर्ने अथवा झन् यो अन्यलता जस्तो हुने, झन् यसले चाहिँ अलिकति निकासभन्दा झन् समस्या चाहिँ ल्याउने जस्तो हुन्छ जस्तो मलाई लाग्छ। अब यो के हुन्छ भन्दाखेरि अब निर्वाचनको तपाईँले कुरा गर्नुभयो, अब निर्वाचन अब यो ठुला पार्टी डराउने त कुरै हुँदैन के, ठुला पार्टी सचिनुपर्छ र ठुला पार्टी नै हुन् जित्ने, फेरि पछि सत्तामा फेरि, किनभने अहिले यो मैले यो पछिल्लो समयमा यो विभिन्न यो वैकल्पिक शक्तिहरू भन्ने नयाँ यो अग्रगामी शक्तिहरू विचार बोकेका समूहहरू त्यो विभिन्न छन्, तिनीहरू सब एक ठाउँमा आउनु पर्यो नि भनेर छलफलहरू भइरहेछ। तर त्यो छलफल चाहिँ त्यति परिणाममुखी हुन सकेको छैन कि हेर्नुहोस् है, परिणाममुखी हुन सकेको छैन। अनि के मलाई म चाहिँ केमा पुगेँ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ अझै पनि हामीमा नि हामीले पुराना दललाई चाहिँ अब तिमी सचिएनौ, तिमी चाहिँ एकदम अहङ्कार भयो, तिमीहरूमा चाहिँ महत्त्वाकाङ्क्षा भयो होइन दम्ब बढ्यो, यिनी कुराहरू गर्ने हामी चाहिँ त्यो काहीँ त्यो मात्रात्मक रूपमा कमी र बढी भन्ने मात्रै हुने रहेछ हेर्नुहोस्।
दम्ब बढ्यो,
यो साना यिनी वैकल्पिक भन्नेहरूमा पनि त्यो काहीँ कतै चाहिँ थोरै भए पनि त्यो देखिया छ कि हेर्नुहोस् है, मिल्न नसक्नेहरू के।
मिल्न नसक्ने अघि
अब हामी चाहिँ एकदम चिन्ता गरेका छौँ, अब देशलाई अब निकास दिनुपर्छ होइन, यस्तो एकदम विषम परिस्थितिमा छौँ हामी, पुराना दलले चाहिँ गर्न सकेनन् होइन, साइजमा त ठुला भए तर देश र जनताको लागि भनौँ न एउटा केही गरेनन्, यत्रो असन्तुष्टि छ, यत्रो निराशा छ भन्ने जुन खालको भइरहेछ।
अब फेरि यो पार्टी आफूलाई नसुधारेर यही किसिमले चाहिँ चुनावमा आएर जितेर फेरि जनताले के आशा, यो जेनजी आन्दोलनको यत्रो विद्रोह हुनुको के औचित्य भयो त भन्नु न।
तपाईँ अहिले भन्नुभयो नि फेरि निर्वाचनपछि पनि आउने भने त तिनै ठुला दलहरू भनेर, तपाईँले कसरी यो आकलन गर्नुभयो? न अब चाहिँ नयाँ शक्ति आउने तयारी पो छ कि
होइन न, आउँछन्, तर यिनी पनि आउँछन् क्या, बुझ्नुभयो त? यिनी पनि आउँछन्, किनभने यिनीहरू भनेको तलसम्म संरचना भएका, भनौँ न एउटा सङ्गठन भएका, अब सदस्यहरू भएका, कतिपय पार्टी त यस्ता पनि छन् कि जति भ्रष्ट, जति तपाईँको अहङ्कारी, दम्भ भएका नेता भए पनि मेरै नेता ठिक छ, मेरै पार्टी ठिक छ, उसको जति ठुलो भ्रष्टाचारता देखे तापनि छर्लङ्गै देखियो नि त, त्यही पनि हामी छोड्दैनौँ।
निर्णायक शक्तिको रूपमा?
कस्तो नेपाली हौँला हेर्नुहोस् त हामी चाहिँ, होइन नसक्ने के होइन।
त्यही त, विचार परिवर्तन गर्न नसक्ने, अघि पार्टी परिवर्तन गर्न नसक्ने।
त्यो कस्तो हुन्छ भने बिच कि उनीहरूलाई निकाल्न सक्नु पर्यो अथवा कि उनीहरू सच्याएर आउनु पर्यो, आफूलाई के भन्छ नि रूपान्तरण गर्नु पर्यो र के भन्छ नि आत्मआलोचना गरेर अब त्यो कुरा नदोहोरिने गरेर त्यसरी एउटा इन्स्योर गर्नु पर्यो पार्टीभित्र। होइन भने त उनीहरूले त त्यो बाटो क्लियर गराइदिनु पर्यो नि त।
हजुर, यहाँले भन्नुभयो नि विचार मिल्नेहरू चाहिँ एक ठाउँमा आउन आवश्यक छ भनेर।
हजुर,
नेपाल समाजवादी पार्टीले नयाँ शक्तिको परिकल्पना गरेर सबभन्दा पहिला नयाँ शक्ति भनेर सुरुवात गरेको त डाक्टर बाबुराम भट्टराईले नै भयो होइन? अब यो नयाँ नेपाल समाजवादी पार्टी नयाँ शक्तिसँग विचार मिल्ने समूहहरू चाहिँ के देख्नु भएको छ तपाईँहरूले?
होइन हाम्रो कुराहरू भइरहेछ, जस्तो विवेकशील साझाहरू छन्, अनि केही अब अभियानहरू चलाइरहेछन् होइन साथीहरूले चाहिँ, होइन जेनजीको अभियान, जेनजीहरू त त्यसरी त्यो पार्टीमा लागेर अब एकदम म त हेर्नु त्यो जेनजीको युवाहरूले बोलेको, उनीहरूले चाहिँ त्यो मुद्दा उठाएको यति सुझबुझका साथ यति परिपक्व भएर होइन यसरी उनीहरूले चाहिँ बोलिरहेछन् कि मलाई चाहिँ मैले अघि भने नि अब यिनीहरूबाट चाहिँ मैले चाहिँ के एक्सपेक्ट चाहिँ मैले चाहिँ आशा चाहिँ अब देश चाहिँ यदि साँच्चै हामीले जेनजीको विद्रोहलाई आत्मसात गऱ्यौँ सबैले र अब यिनीहरूले चाहिँ पछि गएर नेतृत्व लिन्छन् भने देश चाहिँ बन्छ भन्ने कुरामा चाहिँ म चाहिँ एक किसिमले चाहिँ आशावादी चाहिँ भएँ कि यो कुरामा भएको छु कि अहिले पछिल्लो समयमा।
को को देख्नु भएको छ? जेनजीको अभियान चलाइरहेकाहरू, सामाजिक अभियानहरू, आशावादी। ए
अब यो मिल्नेहरू चाहिँ अब धेरै छन् त्यस्ता व्यक्ति
भनेपछि तपाईँले अहिले विवेकशील साझा पार्टीको कुरा गर्नुभयो होइन?
साझा छन्, अब
अरू सामाजिक सङ्घ संस्था चलाइरहेकाहरू पनि छन् कि?
होइन अरू अरू विभिन्न समूहहरू क्या, विभिन्न विभिन्न अभियानहरू पनि छन् तपाईँको चाहिँ एकदम ठुल्ठुला।
ए जस्तै
अब मधेसमा धेरै अभियानहरू चलेका छन्। अब यो डमर खतिवडाहरूले पनि थुप्रै अभियानहरू चाहिँ पिपल फर्स्ट भनेर, नागरिक पहिलो भनेर अभियानहरू चलाइरहनु भएको छ। अनि कति साथीहरूले गोलमेज सम्मेलन भनेर गराइरहनु भएको छ, डाक्टर निर्मल विकदेखि लिएर होइन। अनि त्यस्ता थुप्रै छन्, साना साना पार्टीहरू छन्, अनि विभिन्न खालका अब समूहहरू छन्, अनि व्यक्ति व्यक्तित्वहरू छन्। सबै मान्छेहरू चाहिँ अब ल सँगै जानुपर्छ भन्ने किसिमले चाहिँ अब लागि परेका छन्।
संवाद अगाडि बढाएको छ, त्यसमा नेतृत्व तपाईँले लिनुभएको छ कि डाक्टर बाबुराम भट्टराईले?
अब संवाद अगाडि बढेको छ, छलफलहरू चाहिँ होइन न हामीले भन्ने होइन, कहिले अब जस्तो आज विवेकशील साझाको त्यो कार्यक्रम थियो होइन, गोलमेज सम्मेलनै भनेर राख्नु भएको थियो उहाँहरूले, जेनजी आन्दोलन र अब तपाईँको चाहिँ वैकल्पिक शक्तिहरू भनेर एउटा चाहिँ गर्नुभएको थियो। अस्ति रासोपाले गर्यो होइन, अनि अस्ति हामीले जेनजीसँग चाहिँ यो हाम्रो पार्टीले गर्यो भन्दाखेरि विभिन्न पार्टी समूहहरूले चाहिँ गरिरहेछन्। अब हाम्रो चाहिँ अब अहिले चाहिँ स्वतन्त्र व्यक्तिको रूपमा चाहिँ डाक्टर बाबुराम भट्टराई भए हुनाले उहाँले चाहिँ अलिकति यो समन्वयकारी भूमिका चाहिँ उहाँले निर्वाह गरिदिनुपर्छ भनेर सबै पक्षबाट आइरहेछ र उहाँले केही गर्नु पनि भएको छ।
समन्वयकारी भूमिका
र अब यसलाई चाहिँ अलिकति अब परिणाममुखी बनाउन चाहिँ बाँकी छ।
बनाउन जरुरी छ।
अब
के यो विवेकशील साझा पार्टीसँग यो नेपाल समाजवादी पार्टीको एकीकरण हुने सम्भावना छ? यता माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी जस्तै गरेर
होइन, नहुने कुरै भएन नि, किन उहाँहरू र हामी त होइन अहिले त छलफल होइन, कसरी बनाएर जान सकिन्छ, हामी कसरी चाहिँ के अरे एउटा वैकल्पिक शक्ति निर्माण गरेर जान सक्छौँ, एउटा भन्ने एउटै बनाउनु पर्छ भन्ने हो।
त्यही प्रक्रियाको लागि छलफल हो भन्ने छुट्टा छुट्टै कि एउटै? हजुर,
यो सबैको यो पनि तपाईँको चाहिँ रासोपाको साथी नेताहरूको छ, अनि अहिले चाहिँ कुलमानजीहरूको टिमहरू छ होइन, हाम्रो पार्टी छ, बालेन शाहका टिमहरू छन् नि, अब सुमनाहरू छन्, अब यिनी नयाँ नयाँ युवाहरू छ, सागर ढकालहरू, यिनी थुप्रै टिमहरू छन् त, जेनजीका त्यत्रा युवाहरू छन् होइन।
बालेन शाहको होला।
अब
एउटा चाहिँ औपचारिक रूपमै समय लिएरै चाहिँ छ नि रासोपा र यो नेपाल समाजवादी पार्टी बिच पनि कसरी नयाँ शक्ति, वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भनेर एउटा मिलेरै जाने आगामी निर्वाचनमा भनेर तपाईँहरूको छलफल भएको हो?
त्यस्तो त भएको छैन। सबै छलफल सबै शक्तिहरूसँग भइरहेछ, पार्टीहरूसँग, समूहहरूसँग भइरहेको छ। तर यहीसँग यसरी नै जाने भन्ने कुरामा अहिले त्यस्तो त छैन। तर हाम्रो के हो भन्दाखेरि हाम्रो चाहिँ यो वृहत ध्रुवीकरण नै हाम्रो पहिलो प्राथमिकता, एकता गरेर जानुपर्छ। हुँदै भएन भने अब हामीले चाहिँ पछि मोर्चाबन्दीमा भनौँ न मोर्चा गरेर गठबन्धन गरेर जानुपर्छ र अनि चुनावी तालमेल गरेर पनि जान सकिन्छ भन्ने पनि छ हाम्रो। अब विकल्पहरू धेरै छन् हामीले राखेका। तर अहिले चाहिँ यसरी हामी छुट्टा छुट्टै गयौँ भने अघि मैले भनेँ नि, फेरि यो वैकल्पिक शक्ति भन्ने एक ठाउँमा नआउने, अनि फेरि पुराना पार्टीहरूले नै फेरि अरूभन्दा उनीहरूले नै बढी चुनावमा सिट जिते भने त फेरि उनीहरूले नै हो सत्तामा जाने भनेपछि त अनि त जनतामा अनि आक्रोश, निराशा भन्दा अरू के हुन्छ भन्नुहोस् त।
सिट जित्ने। हजुर, एउटा नयाँ वैकल्पिक शक्तिको रूपमा रहेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिको एउटा नेतृत्वमा संयोजकको रूपमा रहेको हिसाबले छ नि, आगामी निर्वाचनमा ठुला दल भनेका काङ्ग्रेस, एमाले र माओवादीहरूलाई अहिले त नेपाल कम्युनिस्ट पार्टी भन्ने छ होइन, नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, ती पार्टीलाई धक्का दिनलाई चाहिँ अबको तयारी यो हुनुपर्छ भनेर केही रोडम्याप छ तपाईँको?
होइन, हाम्रो के हो भन्दाखेरि अब यो पुराना पार्टीहरूबाट एकदमै जनतामा असन्तुष्टि, एकदम निराशा, एकदम आक्रोश देखिहाल्नुभयो, जसको परिणाम चाहिँ हामीले भदौ 24 गते होइन लाई हामीले त्यो देख्यौँ। अहिले पनि तपाईँको छताछुल्ल सोसियल मिडियाहरूमा आइरहेको छ। अनि अहिले जहाँ पनि जानुहुन्छ जनताहरूमा चाहिँ त्यो खालको एउटा आक्रोश, त्यो खालको निराशा छ, उनीहरूले एउटा रूपान्तरण खोजेका छन् भनेपछि अब यिनी सबै आफूलाई चाहिँ नयाँ भन्ने, एउटा अग्रगामी शक्ति भन्ने, अनि तपाईँको वैकल्पिक शक्ति भन्नेहरू चाहिँ यो समूह होस्, पार्टी होस्, व्यक्तिहरू हुन्, यिनी सबै एक ठाउँमा आयो भने चाहिँ मलाई लाग्छ यिनी पार्टीहरू जुन पुराना पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, अहिले नेपाली कम्युनिस्ट पार्टी लगायतका यिनी पुराना छन् नि, यिनी पार्टीहरूलाई अब विभिन्न तपाईँको मधेसवादी पार्टीहरू, यिनीहरूलाई चाहिँ एउटा धक्का चाहिँ पुग्छ के पुग्छ र त्यसले चाहिँ तिनीभन्दा तिनी नयाँ शक्तिले चाहिँ एउटा राम्रो अहिले किनभने मान्छेलाई चाहिँ परिवर्तन चाहेको छ नि त होइन, मान्छेले चाहिँ एउटा रूपान्तर भनेपछि अहिले यिनीहरूको सम्भावना धेरै एकदम सकारात्मक देखाएको छु मैले। तर एक ठाउँमा आउन चाहिँ सकेका छैनन् र त्यो एक ठाउँमा आउन नसक्ने अब त्यो केही शक्तिले खेला हो कि अथवा उनीहरूको अहमताले हो कि होइन, अथवा महत्त्वाकाङ्क्षाले हो कि अथवा अरूको चाहिँ स्वीकार्न नसक्ने हो कि अथवा विश्वास नभएको हो कि, अब त्यो के हो त्यो चाहिँ अब खोज्नुपर्नेछ।
हजुर, खोज्नुपर्छ। सकेसम्म वैकल्पिक शक्तिको रूपमै तपाईँहरू लाग्नु होला, तपाईँको नेतृत्वमा त्यो सफलता पनि मिलोस् होइन, हामी कामना गर्छौँ। अब तपाईँकै नेतृत्वमा त यो पार्टी आगामी निर्वाचनमा जाने हो, यदि फागुन 21मा निर्वाचन हुने भयो भने होइन, के आकलन गर्नुभएको छ, कस्तो तयारी गर्नुभएको छ निर्वाचनमा जाने या नजाने भन्ने सवालमा?
होइन, हामी त कस्तो एउटा लोकतन्त्रको मूल्य मान्यतालाई मान्ने मान्छेहरू हामी चाहिँ अब यो एउटा लोकतान्त्रिक पार्टीले चाहिँ चुनावमा नजाने भन्ने त कुरै हुँदैन। चुनावमा जान्छौँ र हाम्रो पनि के हो भन्दाखेरि अहिलेको सरकारलाई हामीले सबैले सहयोग गर्नुपर्छ र चुनाव चाहिँ तोकेकै समयमा हुनुपर्छ। अनि किनभने देशमा अहिले एकदम जटिल अवस्थामा छ देश होइन, अब भू राजनीति पनि त्यस्तै जटिल छ। यस्तो विषम परिस्थितिमा चाहिँ अब यी सबै नेताहरू चाहिँ एउटा सुझबुझका साथ अहिलेको सरकारलाई चाहिँ सहयोग गरेर चाहिँ अब यो चुनावमा चाहिँ सबै लाग्नुपर्छ र सरकारलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पार्टीको विचार हो र हामी त्यही अनुसार चाहिँ हाम्रो निष्कर्ष पनि हो।
निर्णय पनि हो, निष्कर्ष पनि हो, निर्वाचनमा जाने यो सरकारलाई सघाउने भन्ने
हामीले त पुरै पुरै हामी त अब पार्टीलाई अद्यावधि पनि गरिसक्यौँ, अब हामी चुनावको लागि दर्ता पनि गर्दैछौँ। हामी त के नि अब त्यो त अहिलेसम्म हामी चुनाव पार्टी हाम्रो स्थापना भएदेखि हामी त चुनावमा सहभागी भइरहेछौँ, भले हामीलाई धेरै अब निचोर्ने होइन न, त्यो त अब जानेर नै हामीलाई चाहिँ पछार्ने कोसिस गरे ठुला दलहरूले, नत्र हामी त ल्याउँथ्यौँ, अब पहिला पनि नल्याउने होइन।
मत प्राप्त गर्न सकेन। हजुर, भनेपछि तपाईँहरू निर्वाचनमा जानुहुन्छ, 165 निर्वाचन क्षेत्रमै जानुहुन्छ कि एमाले त नजाने भनेर के छ?
जान्छौँ हामी चाहिँ, जान्छौँ, हामी मात्र होइन सबै जानुपर्छ भन्ने हो क्या। होइन न, जान्छ, किन नजाने नि एमाले चाहिँ नि।
संसद पुनर्स्थापनाको मागलाई अगाडि सारिरहेछ।
अब होइन, उसले त उसले आफ्नो एजेन्डा सार्नु अब त्यसलाई त्यो स्वाभाविकै कुरा हो, तर एमाले पनि जान्छ र त्यो सरकारले पनि त्यो वातावरण बनाउनुपर्छ। चुनावको अहिले उनीहरूको शङ्काको विषय भनेको चाहिँ चुनावको वातावरण छैन भन्ने हो।
र त्यो सरकारले चुनावको वातावरण बनाउनुपर्छ र सरकारलाई चुनावको वातावरण बनाउनुको लागि यी निज दलहरूले चाहिँ सहयोग गर्नुपर्छ भन्ने हो।
पार्टी संयोजक भइसकेपछि निर्वाचनको तयारी गरिरहनुभएका प्रधानमन्त्री सुशीला कार्कीलाई यहाँले भेट्नुभयो?
मैले भेटेको थिइनँ, आज नै हाम्रो महिलाहरूले भेट्ने कार्यक्रम थियो, म जान पाएन, मेरो एउटा कार्यक्रम भएर। अब मैले खासै भेटेको छैन। अब उहाँलाई चाहिँ अब धेरै व्यस्त पनि हुनुहुन्छ, अब अलिकति उहाँलाई चाहिँ धेरै ठुलो जिम्मेवारी पनि छ। यस्तो बेलामा चाहिँ अब सबैले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हो। अब भेटेर नै मात्रै सहयोग गर्छौँ भनेर भन्ने कुरा मात्रै होइन, हामी व्यक्तिगत रूपमा, पार्टीगत रूपमा हामी चाहिँ पूर्ण रूपमा चाहिँ यो सरकारलाई चाहिँ सफल गराउनुपर्छ। यसले विशेष गरेर चुनाव गराउने हो। र अर्को कुरा चाहिँ अहिले जुन जेनजी विद्रोह भएको बेलामा जुन खालको एउटा जुन मुद्दा उठाएका छन् त्यसलाई चाहिँ यसले चाहिँ एउटा छानबिन गरेर सत्य तथ्य बाहिर लिएर यसलाई अपराधीहरूलाई चाहिँ एउटा सजायको काम चाहिँ गर्नुपर्छ। अहिले यसको धेरै एजेन्डा, धेरै ठुलो एक्सपेक्ट योबाट आशा पनि राख्नु हुँदैन हामीले चाहिँ, तर यो चुनाव चाहिँ हुनुपर्छ र
त्यसमा सघाउने तपाईँको पार्टीको निर्णय।
हाम्रो निर्णय हामी सघाउने।
तपाईँले प्रधानमन्त्री भएपछि सुशीला कार्कीलाई नभेटे पनि प्रधानमन्त्री हुनु अगाडि त तपाईँले उहाँलाई पटक पटक भेट्नु भएको छ नि, होइन?
एउटा मैले यो न्याय के भन्छ एक्सेस टु जस्टिस भनेर यो न्यायमा पहुँच आयोग थियो, त्यो आयोगको म संस्थापक हुँ। त्यति बेला उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा बनेको थियो। त्यति बेला चाहिँ बैठकमा हामी चाहिँ धेरै पटक चाहिँ सँगै पनि थियौँ। र पछि उहाँ के अरे विराटनगरमा पनि हामी महिला अधिकारको क्षेत्रमा काम गर्ने क्रममा गएको बेला पनि उहाँसँग भेट भएको हो। अब उहाँले अब कतिको सम्झिनुहुन्छ थाहा छैन, तर मेरो पटक पटक उहाँसँग भेट चाहिँ भएको छ।
हजुर, मैले यो किन जोडेको भन्दाखेरि उहाँ चाहिँ बोलेको कुरा पुरा गर्न सक्ने सामर्थ्य र त्यो अठोट कति भएको व्यक्ति हो भनेर एउटा तपाईँ चाहिँ महिला अधिकारको क्षेत्रमा पनि लागिरहेको, उहाँ पनि अब न्यायको लागि चाहिँ सशक्त व्यक्तित्व नै हुनुभयो पूर्व प्रधान न्यायाधीशको हिसाबले, होइन? तपाईँले चाहिँ के पाउनुहुन्छ सुशीला कार्कीलाई बोलेको कुरा पुरा गर्न सक्ने एउटा अठोट भएको एउटा बोल्ड लेडीको रूपमा पाउनुहुन्छ कि एउटा कसैले तयार पारिदिरहेको ठाउँमा जाने एउटा कठपुतली नेतृत्वको रूपमा देख्नुहुन्छ?
होइन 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 होइन, उहाँ त एकदम मैले अहिलेसम्म थाहा पाएसम्म अब तपाईँ हामीले देखेको कुरा हो, उहाँ अलिकति रिस्क मोलेर पनि काम गर्नुहुन्छ। उहाँ अब प्रधान न्यायाधीश हुँदाखेरि नि अब धेरै रिस्क मोल्नु भएको हो होइन। अब अहिले पनि उहाँलाई सहज त छैन काम गर्न। यस्तो असहज परिस्थितिमा पनि उहाँले चाहिँ नेतृत्व लिनु भनेको उहाँ चाहिँ एउटा क्षमतावान, एउटा भनौँ न एउटा के अरे निडर र एउटा सक्षम नेतृत्वको रूपमा चाहिँ मैले ल्याएको छु उहाँलाई, प्रधानमन्त्रीको रूपमा चाहिँ मैले लिन्छु उहाँलाई चाहिँ।
के पुरा गराउनु होला त? फागुन 21 को निर्वाचन उहाँले गर्न सक्नु होला?
अब यसो हुन्छ कि एउटा प्रधानमन्त्रीले मात्रै चाहेर सबै कुरा हुँदैन, हेर्नुहोस् उहाँलाई सहयोग र साथ त चाहिन्छ
निर्वाचनको वातावरण बनाउने जिम्मा त अब उहाँकै नेतृत्वमा छ, काँधमा छ।
होइन। उहाँलाई सबभन्दा अहिले उहाँको सबभन्दा एउटा महत्त्वपूर्ण विषय भनेको नै यसलाई यो चुनावलाई स्वच्छ, निष्पक्ष र भयरहित निर्वाचन गराएर अनि नयाँलाई नेतृत्व दिन पाए हुन्थ्यो भन्ने उहाँको चाहिँ एउटा एउटा ऊ छ, एउटा उहाँको आकाङ्क्षा छ। मलाई थाहा भएसम्म चाहिँ, किनभने एउटा नेतृत्वमा आइसकेपछि उहाँले चुनाव चाहिँ गराएर अर्को सरकारलाई हस्तान्तरण नगरुन्जेलसम्म उहाँ चाहिँ एउटा निर्धक्क भएर, निडर भएर देश र जनताको लागि चाहिँ काम गर्नुपर्छ भन्ने हो मेरो चाहिँ।
कतिपयले भन्छन् के फागुन 21 गते आउन अझै बाँकी छ, 4 महिना त बाँकी छ, होइन?
त्यसमा सबैले साथ दिनुपर्छ उहाँ।
त्योभन्दा अगाडि नै उहाँ चाहिँ मैले नसक्ने रहेछु, अब म चाहिँ छोड्छु भनेर राजीनामा दिनुहुन्छ कि भन्ने ढङ्गको पनि एउटा राजनैतिक कोणबाट चाहिँ त्यो आकलन पनि गरिँदैछ, सम्भावना छ।
होइन उहाँले होइन, उहाँलाई अब कस्तो भने छैन यस्तो हो कि अब कहिले कहिले लाग्छ होला अब पार्टीले अब सहयोग गरेनन्, कहिले कहिले अब जेनजीहरूबाट पनि उहाँलाई अब त्यो धेरै जेनजीका ग्रुपहरू छन् विभिन्न खालका हुँदाखेरि त्यो हुनु स्वाभाविकै हो। तर मलाई के लाग्छ भन्दाखेरि उहाँलाई चाहिँ उहाँले अब आफ्नो इच्छाले चल्न त कहाँ सकिन्छ र, उहाँलाई त जनताले त्यहाँ पुऱ्यायो नि त होइन, जनताले पुऱ्यायो, जेनजी आन्दोलन त्यहाँसम्म पुऱ्याएको छ, उहाँसँग एउटा ठुलो जिम्मेवारी छ, त्यो जिम्मेवारीलाई चाहिँ उहाँले पुरा गर्नुपर्छ, त्यो निभाउनुपर्छ। त्यो भनेको मैले अघि पनि भने एउटा त चुनाव हो उहाँले गराउने, अर्को भनेको चाहिँ यो जुन अहिले यो भदौ 23 र 24 को घटनालाई चाहिँ निष्पक्ष रूपमा चाहिँ एउटा जुन आयोग गठन भएको छ, छानबिन आयोग, त्यो आयोगले चाहिँ ल्याएर त्यो प्रतिवेदनलाई चाहिँ सार्वजनिक गरेर अनि चाहिँ त्यो अपराधीहरूलाई कारबाहीलाई अगाडि बढाउनुपर्छ।
कार्यान्वयन
अहिले उहाँले धेरै गरे, अब मन्त्रालयले गर्ने कामहरू त्यो कामहरू त बक्यासका कामहरू त अगाडि बढ्ने भए, तर
अहिले उहाँको क्षमतालाई लिएर छ नि, उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन, उहाँको एउटा अठोट र दृढतामा पनि भर पर्ला होइन। खास गरी उहाँको चाहिँ गृहमन्त्री ओमप्रकाश अर्यालको विषयलाई लिएर पनि आलोचना बढिरहेको देखिन्छ यो सरकारलाई, र उहाँले गठन गरेको यो उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग छ पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा, त्यो आयोगलाई र गृहमन्त्रीको विषयलाई लिएर पनि अलिकति आशंका गरिरहेको छ कि यो निष्पक्ष हुँदैन कि, यसले पूर्वाग्रही भएर काम गर्छ कि सुशीला नेतृत्वको अन्तरिम सरकारले भनेर बढी चाहिँ एमाले आशंका गरिरहेको छ। त्यसमा काङ्ग्रेस पनि हो कि हो कि भनेर डरको अवस्थामा रहेको देखिन्छ।
होइन, यो कस्तो हुन्छ भने अब यो सरकारको नेतृत्व लिँदैमा अब त्यो आशंका नै गर्नु हुँदैन भन्ने कुरा चाहिँ होइन, किन त्यो आशंका गर्नु भनेको नि उनीहरूलाई चाहिँ सचेत गराउनु हो होइन, सचेत गराउनु हो नि त सरकारलाई, यस्तो यस्तो छ, यस्तो अब छ भन्ने कुरा त सचेत गराउने हो। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यसले चाहिँ झन् उहाँलाई काम गर्ने थप ऊर्जा मिल्नुपर्छ र यसलाई उहाँहरू सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिका कस्तो लागिरहेको छ यहाँलाई एउटा पार्टीको नेताको हिसाबमा तपाईँले हेर्दाखेरि?
अब उहाँलाई अब हेर्नुहोस् है, सबभन्दा अब च्यालेन्जिङ मन्त्रालय त्यही नै हो होइन, अलिकति
सरकारको सफलता र असफलतालाई गृह मन्त्रालयसँग जोडिन्छ।
सँगसँग जोडिन्छ। अब अहिले चाहिँ जेनजी आन्दोलनको बेलामा जुन खालको अब यत्रो हात हतियार खोसिए होइन, अब तपाईँको त्यत्र अब जेलबाट त्यो अपराधीहरू भागेका छन्, अब यो एउटा ठुलो एउटा चुनावको एउटा ठुलो थ्रेट पनि त्यसलाई पनि लिएका छन् नि त, सुरक्षा थ्रेट भन्छ नि तपाईँको चाहिँ सुरक्षा चुनौती एउटा ठुलो एउटा त्यो विषय बनेको छ। अब काम गर्दै हुनुहुन्छ, अहिले नै मैले चाहिँ तुरुन्तै जज गर्ने गर्नुपर्छ भन्नेमा चाहिँ म छैन। हेर्नुहोस् है, उहाँको अहिले नै यो नै हुनुपर्छ, तर उहाँले प्रयास गरिरहनु भएको छ, त्यो प्रयास अझै पर्याप्त होइन कि भन्ने चाहिँ अब आम मानसमा पर्नु स्वाभाविकै हो, तर प्रयास चाहिँ उहाँले गर्नुभएको छ र त्यो पर्याप्त होइन भन्ने लाग्छ मलाई।
हजुर, तपाईँले त भन्नुभयो हाम्रो पार्टी आगामी निर्वाचनलाई सफल बनाउन लागिरहेछ, सबै दलहरू पनि त्यसमा लाग्नुपर्छ भन्नुभयो होइन। तर जेनजी समूहकै र सरकार बनाउनलाई चाहिँ अग्रमोर्चामा देखिएकै हामी नेपाली पार्टी, हामी नेपाली भन्ने संस्थाका सुदन गुरुङले त यो 82को 84को निर्वाचन यो 82मा गराउँदैमा जेनजीको माग पुर्याउँदैन, हामी त कुनै हालतमा पनि यो भाद्र 23 को घटनाका दोषी तत्कालीन सरकारका जिम्मेवारहरूलाई कारबाही नगरेसम्म हामी त यो फागुन 21 को चुनावै हुन दिन्नौँ भनेर जेनजीबाटै थ्रेट आइरहेछ नि।
यस्तो छ कि अब त्यो यो एकदम घाम जस्तै झल्ल देखिया कुरा के हो भन्दा अब सत्ता च्युत गर्दैमा सबै सकियो भन्ने हुँदैन कि त्यो संरचना यसरी जडेर जकडेर बसेको छ कि यसरी तपाईँको चाहिँ जडा गारेर बसेको छ कि त्यो चाहिँ ती पार्टी त्यो पुराना पार्टीहरूकै भनौँ न एउटा व्यक्तिहरूबाट के अरे उनीहरूबाट के अरे त्यहाँ पुगेका भनौँ न त्यहाँ त्यो त्यसरी त्यहाँ पुगेका छन्। संरचना त उनीहरूलाई फालेर मात्रै हुँदैन कि तपाईँको चाहिँ मैले त्यही भन्दै आएको छु कि अहिले तपाईँको यो के अरे कर्मचारी तन्त्रको रिफर्म सुधार चाहियो, त्यहाँ त छ नि त, त्यहीँ त्यो समूहहरू त छ नि त, जसले अहिले पनि त्यो किन पुरा पार्टीलाई बिगारेको छ भने कर्मचारी तन्त्रले बिगारेको हो नि त, उनीहरूलाई के थाहा हुन्थ्यो र यो सिकाउने उनीहरू नै हो भन्ने कुरा त बाहिर आएकै त छ नि। त्यसलाई सुधार गर्नु पर्ला, तपाईँको सुरक्षा निकायलाई सुधार गर्नुपर्ने होला, न्यायालयलाई सुधार गर्नुपर्ने होला। त्यस्ता थुप्रै त्यस्ता ठाउँहरू छन् जहाँ अहिले पनि त्यही पुराना पार्टीबाट गएर भनौँ न उनीहरूको भक्ति गरेर पाएका अथवा उनीहरूबाट त्यहाँ पुगेका मान्छेहरू पनि त सबैलाई त म भन्दिनँ, हेर्नुहोस् केही त त्यस्ता छन् नि त। त्यसले गर्दाखेरि पनि अहिलेको गृहमन्त्रीलाई अलिकति गाह्रो भयो कि भन्ने पनि लागेको हो। तर मेरो पनि त्यही हो, हेर्नुहोस् 23 गतेको घटनाका अपराधीलाई कारबाही हुनैपर्छ।
तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पनि भन्छन् नि, त्यो बाहेक कि सहित
अब त्यो चाहिँ अब को को पर्छन् होइन न, को को पर्छन् अब त्यो उसले चाहिँ उच्च स्तरीय छानबिन आयोगले नै त्यसलाई चाहिँ सिफारिस गर्ला।
सिफारिस गर्छ।
तर यसमा चाहिँ बिचरा त्यो जुन खालको उनीहरूको हत्या गरिएको छ, मारिएको छ, जुन चाहिँ अब नियम विपरीत भनौँ न, तपाईँ हामीले अब तपाईँ त बढी यसमा ऊ हुनुहुन्छ, धेरै छलफल बहस चलाउनु भएको छ, त्यो नियम विपरीत जुन गरिएको छ त्यो त धेरै ठुलो अपराध हो नि त।
निश्चय नै। अब जाँदा जाँदा अन्तिममा चाहिँ चुनाव गर्ने 21 फागुन 21 को निर्वाचनलाई सफल बनाउने भन्ने त सबैको एउटा बोली चाहिँ देखिन्छ अगाडि बोल्ने। भित्रीको तयारी त के छ यहाँको पार्टीको पनि थाहा छैन, अरू पार्टीको पनि खासै थाहा पाउन त सकिँदैन। अब 21 गतेपछि नै थाहा होला सायद होइन। यदि 21 गते निर्वाचन हुने वातावरण नबन्ने हो भने संसद पुनर्स्थापना, विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर खास गरी नेकपा एमाले अहिले हस्ताक्षर क्याम्पेनमै र बोल्डली चाहिँ त्यही आवाजलाई बुलन्द गरिरहेछ। त्यही विषयलाई लिएर चाहिँ प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई लिएर देशव्यापी आन्दोलन गर्ने घोषणा गरिसकेको छ होइन। त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? यो उचित कदम हो एमालेको?
होइन, यो मलाई के लाग्छ, मेरो आग्रह एमालेलाई के हो भन्दाखेरि एमाले अब यत्रो जेनजी विद्रोहले जुन खालको भने नि एउटा ऐतिहासिक, एउटा चाहिँ विश्वलाई नै एउटा ठुलो सन्देश र एउटा चकित पार्ने किसिमले जुन विद्रोह भयो, अब यसलाई फेरि संसद पुनर्स्थापना गर्दाखेरि यसलाई चाहिँ यो चाहिँ एउटा जेनजी आन्दोलनलाई धेरै ठुलो चाहिँ अन्याय गरेको अथवा त्यो आन्दोलनले जुन खालको एउटा क्षति भएको छ अथवा जुन खालको एउटा शहादत प्राप्त गरेका छन् र अहिले नयाँ सरकार बनेको छ, यसको चाहिँ यसलाई चाहिँ ठुलो अन्याय भएको भन्ने मलाई चाहिँ लाग्छ। त्यसैले मेरो आग्रह के हो भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ ठुलो पार्टी छ, उहाँहरूको सङ्गठन छ, उहाँहरू चाहिँ चुनावमा चाहिँ जानु नै विकल्प हो भन्ने मलाई चाहिँ लाग्छ। र अहिले चाहिँ संसद पुनर्स्थापनामा जानु हुँदैन, यसले झन् एउटा अर्को एउटा भनौँ न समस्या चाहिँ यसले निम्ताउँछ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले हामी सबैको चाहिँ अबको लक्ष्य भनेको चाहिँ चुनावै हुनुपर्छ, चुनावलाई नै लक्ष्य बनाएर अगाडि बढ्नुपर्छ सबै दलहरूलाई, यो एमाले सहित भन्ने मलाई लाग्छ।
काङ्ग्रेस चाहिँ चुनावको तयारीमै छ, काङ्ग्रेस र माओवादी
काङ्ग्रेसले त्यसरी खुलेर नै विरोध गरेको छैन, माओवादीले चाहिँ त ऊ चुनावमा जानुपर्छ भनेर समर्थन गरिसकेको छ। मलाई लाग्छ काङ्ग्रेसको विरोध गरेको छैन, अब उनीहरू आफ्नै आन्तरिक उहाँमा नै उल्झेका छन् होइन, काङ्ग्रेसले पनि एउटा निकास दिन सकेको छैन होइन, छैन।
नेतृत्व विषय, महाधिवेशनको विषय।
अब ठुलो दल एमाले हो, एमाले पनि अब त्यो चाहिँ मलाई लाग्छ भित्री भित्री तयारी गरिरह होला जस्तो लाग्छ कि मलाई एमाले झन्।
हस्, सबैको तयारी चाहिँ चुनाव सम्पन्न गर्ने नै होस् फागुन 21 को होइन। यसले चाहिँ एउटा निकास दिन सक्ला कि चुनावपछि चाहिँ एउटा मुलुकले एउटा ठोस आकार र निकास दिन सक्छ त?
हजुर, होइन, मलाई चाहिँ म चाहिँ अब विश्वास, मलाई चाहिँ एउटा म आशावादी छु र यसले चाहिँ अब यसले पुरानै दलले जितेर आयो भने पनि उनीहरूले आफूलाई रूपान्तरण गरेर अगाडि बढ्छन् भन्ने कुरामा मलाई, किनभने त्यहाँ अब के अरे अर्को पुस्ताले पनि त्यहाँ अब उ गरिरहेछ, यत्रो ठुलो भनौँ न एउटा क्षति भएको छ, देशले बेहोरेको छ, उनीहरूको भनौँ न एउटा व्यक्तिगत सम्पत्ति त्यस्तो नाश भएको छ, पार्टीका नेताहरूलाई चुनी चुनी त्यस्तो खालको चाहिँ एउटा भनौँ न विद्रोह भएको छ, उहाँहरूको चाहिँ धनजनको क्षति भएको छ, धन भनौँ न एउटा क्षति भएको छ। यति गर्दा नि उहाँहरू चाहिँ आफूलाई चाहिँ सुधार गरेर आउनु भएन भने त त्यो त सम्भव छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसैले अबको आउने जो पुराना आउँछन्, नयाँ अझै ठुलो बनेर आउँछ भन्ने मलाई आशा छ। र यिनी सबैले आफूलाई रूपान्तरण गरेर अब चाहिँ जेनजीले अथवा तपाईँ हामीले जुन सुशासन, भ्रष्टाचार, जुन विकास समृद्धिका कुराहरू गरेका छन् त्यसलाई चाहिँ अगाडि बढाउन सक्छ भन्ने लाग्छ मलाई।
हजुर, अब जेनजी विद्रोहमा जेनजी पुस्ताले चाहिँ खास गरी चाहिँ 84को चुनाव 82मा होस् भन्ने अर्ली इलेक्सनको मात्रै त्यो डिमान्ड गरे जस्तो त लाग्दैन। उनीहरू चाहिँ केही अवस्थामा परिवर्तन भएको देख्न चाहन्थे। अब यो सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चाहिँ चुनावको यो 6 महिने अवधिभित्रमा बाँकी 4 महिनामा चाहिँ त्यस्तो सङ्केत दिन सक्ला त सुधारको, भ्रष्टाचारीलाई कारवाही, विदेशमा रहेका सम्पत्तिलाई राष्ट्रियकरण गर्ने, यहाँ चाहिँ जो जो फाइल लुकाइरहेका छ ठुला काण्डहरूका तिनीहरूलाई चाहिँ खोतलेर कारवाही गर्न सक्ला त?
होइन, यस्तो हो कि यो अन्तरिम सरकार हो होइन, यसले एउटा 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 अब यो चाहिँ गर्नुपर्ने हो।
तर दैनिकी चलाउने त हो नि सुशासनको लागि।
तर त्यो तपाईँले अघि भनेकै अब अलिकति यो जेनजीहरूमा जेनजी अगुवाहरूमा एउटा निराशा के हो भन्दाखेरि उहाँहरूलाई चाहिँ जुन मुद्दा लिएर उनीहरूले त्यत्रो विद्रोह गरे त्यसमा चाहिँ खासै सरकारले अलि ध्यान पुऱ्याएन अथवा त्यसमा काम गरेन भन्ने खालको चाहिँ एउटा उहाँहरूमा त्यो बुझाइ छ। मलाई लाग्छ त्यो आम बुझाइ पनि त्यही हो कि जसले अहिले चाहिँ जेनजीले चाहिँ गरेको आन्दोलन सकारात्मक रूपमा ल्याएछ र सुशासन भ्रष्टाचारको मुद्दाहरू जुन उठाएको छ त्यो कुरामा अलि जति गर्नुपर्ने हो त्यो अझै नसक्या हो कि केले त्यो उहाँहरूलाई त्यो गर्नबाट चाहिँ अघि बढ्न सक्नु भएको छैन अथवा रोक लागेको छ, त्यो कुरा त अब उहाँहरूलाई नै ल्याएर गर्नुपर्ने हुन्छ।
कहिलेकाहीँ लाग्छ दुर्गा चोपलाई बरु त्यहाँ चाहिँ मै भएको भए अथवा त्यहाँ मध्येका कुनै एउटा मन्त्रालय मै भए भए बरु म चाहिँ त्यो जेनजीको सडक विद्रोहको भावनालाई म चाहिँ यो अवधिमा यो चाहिँ पुरा गरेर देखाइसक्थेँ, यिनीहरूले चाहिँ बिचरा भए खुट्टा कमाइरहेका छन्, लुला भए सकेनन् भन्ने लाग्छ तपाईँलाई?
होइन होइन, यो यस्तो छ, यस्तो भएको छ कि देशमा पटक पटक हाम्रो थाहा छ नि एकदम अस्थिरता भएको छ होइन, राजनीतिक अस्थिरता भएको छ। अब यसले चाहिँ देशमा एकदम आम जनतामा असन्तुष्टि र वितृष्णा फैलाएको छ। त्यति अहिले होइन, मैले धेरै वर्ष पहिलादेखि नै मलाई गृहमन्त्री पनि चलाउन सक्छु, प्रधानमन्त्री पनि सक्छु, म मात्र होइन हामी धेरै महिलाहरूले चाहिँ ल एकपल्ट महिलालाई दिएर हेर, त्यो चाहिँ ममा त्यो विश्वास चाहिँ छ। हेर्नुहोस् चन्द्रजी, म चाहिँ यदि कुनै पनि मन्त्रालय दिएँ भने म चाहिँ चलाउन सक्छु, मैले चलाउने भन्दा नि मैले विज्ञहरू अथवा मैले चलाउन सक्छु, मसँग त्यो छ क्षमता भन्ने चाहिँ म राख्छु त्यो चाहिँ।
टिम राखेर, किनभने योभन्दा अगाडि धेरै सामाजिक संस्थाहरूमा तपाईँको नेतृत्वमा चलेको छ होइन, त्यो अनुभवलाई, त्यो खारिएको अनुभव छ भन्ने विश्वास यहाँको,
हजुर छ, मैले चाहिँ मलाई थाहा छ नि त देशलाई कसरी बनाउने भन्ने कुरामा त चिन्ता गर्छु नि त हामीले चाहिँ, किनभने मैले चाहिँ अब धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि धेरै घुम्या पनि छु, बुझेको पनि छु र मैले चाहिँ देशलाई माया पनि गर्छु र म चाहिँ गर्न सक्छु भन्ने ममा त्यो आत्मविश्वास चाहिँ छ।
त्यो अवसर कहिले आउला त अब? त्यो आत्मविश्वासलाई कार्यान्वयनमा गरेर देखाउने त्यो अवसर चाहिँ कहिले आउला अब?
अब त्यो अवसर चाहिँ अब यो गाह्रो छ हेर्नुहोस् यो भन्नलाई अहिले चाहिँ।
राजनीति गरे 10 वर्ष त भयो,
अनि भयो अब यो चाहिँ अब मैले त्यसलाई नै केन्द्रमा राखेर राजनीति गरिनँ, अब एजेन्डाको राजनीति गरेँ मैले चाहिँ होइन। अब किनभने अब एजेन्डाले स्थापित गर्ने हो, तर अब यही हो, यो सबै शक्तिहरू एक ठाउँमा आएपछि त्यति बेला सम्भावना हुनसक्छ।
एजेन्डाले स्थापित गर्ने हो नि खास नेतृत्वलाई। हस्, यहाँलाई शुभकामना।
हस्, धन्यवाद।
समय सकेको छ, महत्त्वपूर्ण विचार र समयको लागि पनि यहाँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले जेनजी विद्रोहपछिको आजको राजनैतिक परिवर्तनमा अब दलहरूमा कस्तो रूपान्तरण आउला र आगामी फागुन 21 को निर्वाचनलाई लिएर राजनैतिक ध्रुवीकरण र नयाँ शक्तिहरूको ध्रुवीकरण चाहिँ कस्तो होला भन्ने सवालमा हामीले नेपाल समाजवादी पार्टी नयाँ शक्तिका संयोजक दुर्गा सोपसँग जान्ने प्रयास गर्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।